मेरो भ्लग एउटै खालको हुन्छ होला अब। के गर्नु? काम देखिहालेँ हो एकछिन। अनि दादा नहुँदा चाहिँ म थलामा गएको, बिजोग भयो। उठ्छ होइन, भाइ उठ्यो भने फेरि हङ्गामा गर्छु, दादा छैन। Bye. Hello and welcome back to my channel Bhunu Vlogs. तपाईँहरूलाई मेरो प्र्याङ्क भिडियो कस्तो लाग्यो, हेर्नु भएको छैन गएर हेर्नु सक्नुहुनेछ होइन। अन्त मैले प्र्याङ्क गरिसकेको छु लभ दादा र भाउजूलाई, तपाईँहरूले गएर हेर्नु सक्नुहुनेछ होइन। कस्तो लाग्यो है? तपाईँहरूले गएर हेर्नु भएको छैन भने चाहिँ गएर प्लिज हेरिदिनुहोस् होइन। हेर्नुभयो भने पनि कस्तो भयो होइन। अनि आज चाहिँ लभ दादा घरमा हुनुहुन्न, त्यही भएर चाहिँ रोको, म अन्त भाउजू मात्रै छ हौ। आउँदैन दादा? भयो भने के खानु नि दोकानबाट? करेन्ट खाने? हुन्छ? कम्ती हालेर खाने नि तपाईँ। म करेन्ट पाएँ भने करेन्ट लिएर आउँछु, भाउजू र म चपस्टिक गरेर खाऊँ ल। ल, चपस्टिक गरेर खाने। अनि रोकोको चाहिँ उसको भित्र सेलिरहेको छ, अन्त उसको के के सामानहरू पनि लिएर आउँछु परबाट दोकानबाट। रोको, रोकोले आज नेल्सहरू कट गरेको छ, देखाइदेऊ यहाँ। नेल्सहरू कट गरेको छु मैले भनिदेऊ। यी नेल कट गर्नुभएको छ होइन, डर लाग्दै भए पनि गरेँ हो। बिचरा मान्यो ऊ, धन्नले मान्यो है। उसको नङ काटेको छ, त्यही भएर चाहिँ ऊ यस्तो भइरहेछ। यो केटा धेरै बदमास भएको छ है, यो नगर न हौ। धेरै बदमास भएको छ यो केटा। अनि म दोकान गएर आउँछु, तपाईँहरूलाई एकछिनमा भेटौँ, बाई।
5 minutes later.
म त रोकोको अर्को जग्गा जाउँ भनेको कि त्यो उयो गर्नु, के भन्छ त्यसलाई, त्यसको त्यो सामान ल्याउनु, त्यहाँ तल पाइनँ, अन्त यहाँ किनौँ भनेको त खै यिनीहरूको त हाउडे भइरहेको रहेछ, हालत पत्ला भइरहेको रहेछ। हेरिहाल्नु गोबरको थाक। उफ। थेरिका बाबा। अब दादा र मेरो भ्लग एउटै खालको हुन्छ होला अब। के गर्नु? काम देखिहालेँ हो, शीतै शीतै रहेछ, कहाँ गएको मान्छे हो? यो गाई फेरि हाउडे छ नि, लात चलाउँछ कि। बेहोरा छ नि त। जा, गो। विजय! झन्डै मार्यो सकेको गाई यो। फेरि त्यहाँ लात खा त। उसकै लागि राम्रो गरे। गाइस, खै मान्छे राखेको थियो कि, रक्सी खानु मात्रै टाइममा आउँछ, मैले त्यस्तो भन्नु त नहुनु पर्ने हो होइन। मान्छे राखेको थियो गाई हेर्ने, दादाले पनि भ्याउँदैन, नानी हेर्नुपर्छ, यताउता गर्नुपर्छ होइन। अहिले त म कहाँ गएको मान्छे यहाँ बेहालत देखेर हेर्नु न मेरो।
ए, हेर्नुहोस् न, अघि यस्तो थियो, अघि यस्तो थिएन होइन। यी गाई पनि यस्तो हो, योले लात्ता हान्छ फेरि हो। अघि यस्तो थिएन होइन। ओइ, उता जा। ऊ पर्काइ पो हाल्छ त्यो, यो बेहोरा छैन यो गाईको। सक्दैन होइन। बुस। ए, म वालेट लिएर कहाँ गएको मान्छे कि? मान्छेहरूले विश्वास गरेर कामै गरिदिँदैन होइन। अब मलाई त घाँस काट्नु आउँदैन। अब थला चाहिँ सोरिँदै जाने नजाने भए पनि। आया, नानी पनि बिसन्चो छ, दादा गान्तोक जानुभएको छ होइन। दादा पनि भ्याउँदैन नि त, अन्त त्यही भएर त मान्छे राखेको थियो एक दुई दिन भए पनि हेर्नुको लागि। खै अहिलेसम्म देखा परेको पनि छैन। घाँस ल्याइदिनु त ल्याइदिएको छ, खै थलाहरू सोर्दैन रहेछ, हिल्लै रहेछ हो। उफ, रिस उठ्यो मलाई चाहिँ। कहाँ गएको मान्छे, के गर्नुपर्छ हो? नानी माथि झगडा पर्दैछ, तपाईँलाई अहिले भेटौँ, अहिलेको लागि चाहिँ बाई। अब चाहिँ अलिक उयो भयो, नानी पनि हल्ला गर्दैछ, तपाईँले सुन्नुहुँदै होला होइन। म फ्रेस भएर जान्छु। अब यो पनि भरे भरे काट्ने अरे होइन। अब जानु भ्याउँछु कि भ्याउँदिनँ। घाँस पनि हाल्दै, अब अघाउँछ कि अघाउँदैन, एक दुई दिन हो। अब मलाई पनि नानी रुँदैछ, तपाईँहरूलाई अहिले भेटौँ। सो मैले गोबरको हात पनि धोइसकेँ। गनाउनु चाहिँ गोबरै गनाइरहेको छ, भाइ बिसन्चो भइरहेको छ हो। ऊ भाइ पुरा बिसन्चो भइरहेको छ। दादा कसको कुन के भयो, भाइ बेलुका बेलुका पुरा बिमार हुनुभएको छ हो। अनि दादा नहुँदा चाहिँ म थलामा गएको, बिजोग भयो। हाम्रो लभ दादा गान्तोक मात्रै जानुभएको कामले, इम्पोर्टेन्ट दादाको काम थियो होइन, त्यसले गर्दा चाहिँ जानु मात्रै भएको थियो। गोठमा पनि बेहाल भएछ हो अब दादा नहुँदाखेरि। अनि नानी पनि बिसन्चो भइरहेको छ, दाँत आउनुको लागि हो किन के हो, साँझ परेपछि मात्रै रुँदैछ भाइ होइन। अनि रोएको चाहिँ नभ्याएर चाहिँ यहाँ तल बाँधिदिइरहेको छ होइन। अनि के गर्नु, यस्तै छ। भाउजूले डुलाउनु हुँदैछ, फेरि मैले मागेँ भने फेरि रुन्छ हो। उसलाई जुन पोजिसनमा राखेको छ त्यही पोजिसनमा चाहिँ बसौँ भन्छ होइन। अन्त भाइ बिसन्चो छ। आइ, अझै पनि गोबरको गन्ध गएको छैन, दादा नहुँदाखेरि गोठ गएको त्यस्तो पो भयो हौ। रुँदैछ फेरि भयो। नानीको यही प्रब्लम हुन्छ हौ, बुझ्नै सक्दैन के भएको भनेर हो। अनि कस्तो लाग्छ नि अब, बोल्ने भएपछि मात्रै ढुक्कै हुन्छ नि। तपाईँहरूको कस्तो भएको थिएन? आजको भ्लग चाहिँ यस्तो भयो। मन नदुखाउनुहोस्, नेक्स्ट भिडियो चाहिँ म राम्रो लिएर आउँछु। अनि तपाईँहरूले प्र्याङ्क भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु सक्नुहुनेछ मेरो च्यानलमा है। अन्त आजको लागि चाहिँ यति नै। See you next video, bye, take care.
2 hours later.
So vlog चाहिँ अलिकति तपाईँहरूलाई सेयर गरौँ भनेर है। अनि तपाईँहरूले देख्नु भएको थियो, सुन्नु भएको थियो, मैले देखाउनु त देखाएको थिइनँ होइन। भाइ चाहिँ पुरा झगडा गरेको थियो, किनभने किन झगडा गरेको रहेछ भने चाहिँ म तपाईँलाई भनिदिन्छु है। भाइ चाहिँ किन झगडा परेको रहेछ भने उसलाई उसको बाबा चाहिएको रहेछ, मसमस परेको मासु होइन। अन्त म आएर र यस्तो हात खुट्टा सबै धोएर लुगा चेन्ज गरेर चाहिँ मैले बोकेँ कि, अन्त भाइ सुत्यो पनि, बुबु पनि खानु माने होइन, र बुबु पनि खानु मानेको थिएन कि। भाइलाई चाहिँ खासमा चाहिँ मसमस परेको जिउ चाहिएको रहेछ होइन, अनि रुएको रहेछ होइन। अन्त मेरो जिउ, मैले यसरी बोक्दाखेरि चाहिँ उसको बाबाको जिउ जस्तो लाग्यो होला कि। अहिले त सुतिरहेको छ ऊ, हेर्नुहोस् होइन। अहिले चाहिँ ऊ सुतिरहेको छ, भाउजू खाना बनाउनु हुँदैछ होइन। अन्त म चाहिँ एकछिन साथी बसेको, अहिले चाहिँ एकछिन साथी बसेको। अनि भाउजूले चाहिँ नानी हेर म पकाउँछु भनेर चाहिँ म यहाँ आएको, भाइ हेर्दै एडिटिङ गर्दै थिएँ है। आजको लागि चाहिँ यति नै, see you next video. किन भाइ उठ्छ होइन, भाइ उठ्यो भने फेरि हङ्गामा गर्छ, दादा छैन। Bye guys.